मेरो ज्यानै जाला।
यति मिठो आवाजमा गीत गाउने यिनी हुन् उर्मिला जप्रेल। यिनको घर हो बझाङ जिल्लाको दुर्गाथली गाउँपालिका वार्ड नम्बर 5। आफ्नो कला देखाउनलाई बझाङदेखि हाम्रो मिडियासम्म आइन्। आवाज त निकै मिठो रहेछ। के गर्नु, यिनको जिन्दगीमा पनि ठुलै वज्रपात पुग्न गएछ। आफू 1.5 वर्षको हुँदा आफ्नो बाबा आमा गुमाउनु पर्यो। के कारणले बित्नुभयो भनेर सोद्धा बाबा लडेर बित्नुभयो, मम्मी चाहिँ हैजा भन्ने रोग आएको थियो रे, त्यस कारणले आँखाभरि आँसु टिलपिल बनाउँदै भनिन्। सानै उमेरमा टुहुरी बन्न पुगे। टुहुरी भनेपछि त समाजले हेर्ने नजर नै बेग्लै हुँदो रहेछ। अरूले बिगार गरे पनि मलाई लगाउने, सबैले हेला गर्ने, न त आफन्तको नै साथ पाएँ। यी कुरा सुनेपछि हामी पनि भावुक बन्न पुग्यौँ। दाई भाउजूसँग हुर्केकी उर्मिलालाई सोध्यौँ, दाई भाउजूको कतिको माया पाउनुभयो त भनेर। फेरि रुँदै भन्न थालिन्, मलाई आमा बाबापछि माया दिएर हुर्काएकी मेरी भाउजू बितेको भर्खर 2 महिना भयो। आउनुहोस् उर्मिलासँग गरिएका कुराकानी हेरौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गरेर साथ दिनुहोला। आउनुहोस् सुरु गरौँ।
चौरासी मिडिया, हरपल तपाईँको साथमा।
दर्शकबिन नमस्कार, म केशव पाण्डे। तपाईँहरूले हेर्दै हुनुहुन्छ हामीलाई विभिन्न मिडियाबाटकै साथ। तपाईँहरूमा आज नयाँ नयाँ भिडियोहरू लिएर आउने गर्छौँ, त्यो पनि नयाँ नयाँ पाहुनाका साथमा। पछिल्लो समयमा हाम्रो मिडियामा रहेर तपाईँहरूमा आज नयाँ नयाँ प्रतिभाहरू लिएर आउने गर्छौँ र नयाँ नयाँ प्रतिभाहरू टाढा टाढादेखि हाम्रो मिडियासम्म आउने गर्नुहुन्छ। आज पनि एकजना बिल्कुलै नव प्रतिभा हुनुहुन्छ, बझाङदेखि आउनु भएको छ हाम्रो मिडियामा। मिठो गीत गाउँछु दाई भन्दै आज हाम्रो मिडियामा आउनु भएको छ। धेरै म बोल्नुभन्दा पनि पहिला बहिनीलाई स्वागत गरौँ अनि कुराकानीतर्फ लागौँ। स्वागत छ बहिनी।
धन्यवाद दाई। मलाई मेरो नाम चाहिँ उर्मिला जप्रेल, मेरो घर चाहिँ बझाङ दुर्गाथली गाउँपालिका वडा नम्बर 5।
तपाईँको छोटो परिचय पनि दिनुहोस्।
हाल चाहिँ म काठमाडौँमा अध्ययनको सिलसिलामा।
खुसी हुनुहुन्छ जे होस्, पहिलो पटक होइन त मिडियामा?
एकदमै खुसी छु। हजुर दाइ, एकदमै पहिलो पटक।
काठमाडौँमा कोसँग बस्दै हुनुहुन्छ?
फ्यामिलीसँग बस्छु।
ए, फ्यामिली हुनुहुन्छ नि?
हजुर हजुर दाइ।
तपाईँले मिठो गीत गाउनुहुन्छ अरे हो?
अलिअलि।
अब मिठो गीत गाउनुहुन्छ अरे भनिसकेपछि होइन दर्शकलाई पनि आतुर होला, आतुर हुनुहुन्छ होला सुन्नका लागि, कस्तो आवाज छ भनेर। सुरुमै एउटा गीत सुनाइदिनुहोस्, त्यसपछि फेरि हामी कुराकानीलाई जोड्नेछौँ।
हस्, सुरुमा चाहिँ म हाम्रो एकदमै कल्चरल लोकदोहोरी गीत नै गाउँछु, नेपाली, एउटा नेपाली भएको नाताले पनि।
लोकदोहोरी गीत गाउनुहुन्छ।
एकै चोटमा जाओस् है मेरो सास पानी भन्नै, नपरोस् भगवान पर्नु पर्यो पिर, म बाँच्नै सकिन पर्नु पर्यो पिर, कहाँ छ देखाइदेऊ अग्लो तारे भिर, जाओस् है मेरो सास पानी भन्नै, नपरोस् भगवान पर्नु पर्यो पिर, म बाँच्नै सकिन पर्नु पर्यो पिर, कहाँ छ देखाइदेऊ अग्लो तारे भिर। हजुर।
आहा, निकै मिठो आवाज रहेछ। के लोकगीत मात्रै गाउनुहुन्छ कि अरू अन्य विधाको पनि गाउनुहुन्छ?
नै, म लोकगीतभन्दा पनि आधुनिक विधाको चाहिँ राम्रो गाउँछु।
अझ आधुनिक लोकगीतभन्दा अझ आधुनिक विधाको राम्रो गाउनुहुन्छ होइन?
हजुर।
भनेपछि अझ राम्रो गाउँछु भनेपछि एउटा आधुनिक पनि सुनाऊ।
पल्लो डाली न्याउली रुन्छे, पल्लो डाली कोइली, एउटै वन बेग्लै मन नाचेको छ मजुर, भेटिँदैन, जता जित्यो उतै ताली बजाउँछन् हजुर, जता जित्यो उतै ताली बजाउँछन् हजुर, मलाई बाँसुरीले रुवायो, मलाई बाँसुरीले रुवायो, साइला नबजाऊ बाँसुरी। सम्झना आउँछ निष्ठुरी, सम्झना आउँछ बैगुनी, सम्झनाले चोली रुझायो, साइला नबजाऊ बाँसुरी। हजुर सर।
आहा, निकै मिठो स्वर, जति सुन्यो होइन त्यति सुनिरहँ राख्ने, आनन्द लाग्ने खालको गीत गाउनुभयो। यस्तो आवाजले कहाँ गुम्साएर राख्नुभएको हालसम्म, किन नआउनु भएको मिडियातिर?
हजुर, अवसर नै पाएको थिएन, पहिलो अवसर नै यो लेकसाइड टिभीले चाहिँ मलाई दिनुभएको छ, त्यसको लागि धेरै धन्यवाद भन्न चाहन्छु।
ए भनेपछि लेकसाइड टिभीमा कुनै भिडियो हेर्नु भएको थियो, त्यसरी चाहिँ सम्पर्क गर्नुभयो।
हजुर हजुर सर।
घरमा चाहिँ को को हुनुहुन्छ तपाईँको?
घरमा चाहिँ मम्मी ड्याडी चाहिँ म सानो हुँदा नै बित्नु भयो, लगभग म 1.5 वर्षको थिएँ होला, मैले देखेको थिएन कस्तो मम्मी बाबा कस्तो हुनुहुन्छ भने थाहा नै छैन। म चाहिँ दाइ भाउजूसँगै ठुलो भएको हो, पढेको।
भनेपछि मम्मी बाबा नै तपाईँले देख्न पाउनु भएन होइन? 1.5 वर्ष भनेपछि त तपाईँ निकै सानो हुनुहुन्थ्यो।
हजुर एकदम
के कारणले बित्नुभयो मम्मी बाबा?
थाहा छैन त्यतिखेर, खै त्यस्तै महामारी आउँथ्यो अरे, थाहा भएन, त्यस्तै हैजा जस्तै आएर। बुवा चाहिँ लडेर बित्नु भयो, मम्मी चाहिँ त्यही हैजा थियो।
भनेपछि मम्मी बाबाको माया भन्ने कुरा कहिल्यै पाउनु भएन होइन त?
कसैको मायाको थाहा छैन मलाई मम्मी बाबा।
भनेपछि दिदी भाउजूले हुर्काउनु भयो हजुरलाई?
हजुर, दाइ भाउजूले।
भनेपछि लाग्छ होला नि यादहरू, मेरो मम्मी बाबा भइदिएको भए होइन, यादहरू आउँछ कि कतिको आउँछ?
लाग्छ त, एकदमै लाग्छ, किन नलाग्नु। मम्मी बाबा भइदिएको भए होइन, मैले जुन ठाउँमा छु अब त्यो ठाउँमा पनि हुँदिनँ थियो होला, किनकि म अब अर्कै भनौँ न,
कस्तो हुँदो रहेछ अब सानोमा मम्मी बाबा गुमाउनु भयो होइन, अब एउटा माया नै पाउनु भएन नि त होइन? अब दाइ भाउजूले हुर्काउनु भयो।
एकदमै गाह्रो हुन्छ नि त, एकदमै गाह्रो हुन्छ। किनकि एउटा टुहुरो भइसकेपछि नि दाइ होइन, समाजको दृष्टि, अब सानो बच्चा हुँदाखेरि पनि होइन, गाउँमा कतै अब हामी खेल्न गयौँ चल्न गयौँ भने पनि अब मैले बिगारेको छैन काम, केही बिगारेको छैन भने पनि अर्को बच्चाले बिगारेको छ भने पनि मेरो टाउकोमा फालिदिने यस्तो हुन्छ कि, जसको भन्ने बोल्ने कोही पनि छैन नि, त्यसकै टाउकोमा फालिदिने खालको हुन्छ कि।
भनेपछि अब नभोगेको आरोप भोग्नुपर्ने होइन, हेपाइ सहनु पर्ने।
यस्तो कुराहरू मैले धेरै भोगेको छ। एकदमै एकदम एकदमै दाइ, एकदम।
दाइ भाउजूबाट चाहिँ कस्तो माया पाउनुभयो त?
दाइ भाउजूबाट ठिकै, अब त्यस्तो आमा बाबाको जस्तो त कहाँ हुन्छ र, ठिकै दाइ भाउजूबाट पाउनुपर्ने पाएँ।
पाउनुपर्ने माया पाउनुभयो होइन?
हजुर।
पढाइ लेखाइ चाहिँ
पढाइ लेखाइ पनि अब भनौँ अब दाइ भाउजूले नै गरिदियो भनौँ कि आफै गरेँ भनौँ, तर सानैदेखि सङ्घर्ष नै गरेको हो। म अलिकति आफू गर्न सक्ने भएपछि आफैले गरेको, यहाँसम्म म आफै गरेर नै यहाँ काठमाडौँसम्म आयो।
भनेपछि सानैदेखि होइन दुःख कष्ट झेल्दै झेल्दै अगाडि बढ्दै आउनु भएको छ यहाँसम्म।
एकदम दाइ, एकदम।
के छ पछि गएर के कलाकार बन्ने सोच हो तपाईँको?
सोच त मेरो सानैदेखि मेरो एम हो होइन, तर मैले यो इन्डस्ट्रीमा काम गर्छु अनि यो इन्डस्ट्रीमा भित्रिन्छु भनेर काठमाडौँ आएको थिएँ। यहाँको माहौल हेर्दाखेरि सबै यताउति हेर्दाखेरि पैसा नै सबैभन्दा ठुलो कुरा रहेछ भन्ने पनि बुझेँ के। अनि 2 वर्ष भयो म अलि यो रुचिबाट अलिकति म बाहिर निस्केको छु कि, अझै पनि यो रुचिलाई बढाउन सक्छु कि भनेर फेरि म आएको हो आज यहाँ।
पहिलोपटक मिडियामा आउनु भएको छ होइन त?
हजुर, एकदम एकदम।
भनेपछि आर्थिकले गर्दा नै पछि पर्नु पर्यो, चाहना हुँदा हुँदै पनि, र कतै मिडिया पनि पाउनु भएन यस बिचमा।
हजुर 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 सर। मिडिया पनि अब त्यही त हो, के भन्ने थाहा छँदैछ हजुरलाई।
फेरि तपाईँको आवाज मिठो छ दर्शकमाझ होइन, आवाज पुऱ्याउनु पर्ने हुन्छ। फेरि एउटा कुनै गीत सुनाउनुहोस्, तपाईँलाई मनपर्ने गीत।
हस्, म मेलिना राईको एकदमै ठुलो फ्यान हो, म उहाँको गीत नै गाउन चाहन्छु। माया अन्तै सारा सक्छौ नै जाला। घर अन्तै सारा सक्छ मलाई एक्लै पार, बिन्ती माया नमार मेरो ज्यानै जाला। रिसाएरै हेर बरु नहेरेको भन्दा, रिसाएरै हेर बरु नहेरेको भन्दा, जे नै बोल सास आउँछ तिम्रो बोली सुन्दा। घर अन्तै सारा सक्छ काँडे तारले बार, बिन्ती मनलाई नसार मेरो ज्यानै जाला। बिन्ती माया नमार मेरो ज्यानै जाला।
मिठो गीत गाउनुभयो होइन त? कस्तो लाग्छ आफ्नो स्वर तपाईँलाई?
मलाई त राम्रो लाग्दैन, राम्रो त्यस्तो राम्रो लाग्दैन।
राम्रो लाग्दैन है? दाइ भाउजूलाई भन्नुहुन्न अब म कलाकार बन्छु भनेर भन्नुभएको छैन?
मेरो भाउजू भर्खर 2 महिना अगाडि चाहिँ डेथ हुनुभयो।
ए भाउजूको पनि डेट भयो?
हजुर दाइ, हजुर
कस्तो कष्टै कष्ट है, पीडै पीडा।
एकदम एकदम दाइ, पीडै पीडा यही नै।
अहिले दाइ मात्रै हुनुहुन्छ?
हजुर दाइ मात्रै, दुईवटा भतिजाहरू छ होइन। दाइ भाउजू हुन त हुनुहुन्छ, जसले मलाई पालेर हुर्काउनु भयो उहाँ भाउजू बित्नुभयो। एउटा दाइ भाउजू चाहिँ उता बेङ्गलोर हुनुहुन्छ।
भनेपछि आमा बुवा पछिको माया दिने जुन भाउजू हुनुहुन्छ उहाँको पनि डेट भइसक्यो आजभन्दा 2 महिना अगाडि होइन त?
हजुर हस् दाइ
भनेपछि गाह्रो छ।
एकदमै गाह्रो छ नि दाइ, किन गाह्रो नहुनु, गाह्रै हो नि, सानोदेखि गाह्रोमै हुर्केको त अहिले त त्यस्तो गाह्रो नै लाग्दैन हौ जस्तो गाह्रो आयो नि।
रुनु कहिलेकाहीँ रुनु भएको छ एक्लै?
धेरै रोएको छु नि दिनमा, म त एकचोटि नरोको त कहिले दिनै हुँदैन।
के कारणले रुन्छ छिन छिनमा त्यसरी दिनमा एक दिन?
छिनछिनमा होइन, धेरै स्ट्रगल गरिरहेको छु नि त। अब कहिले मम्मी बाबा भइदिएको भए यति दुःख गर्नु पर्दैन थियो भनेर पनि रुन मन लाग्छ। अनि घरमा पनि त्यस्तै छ, अब के गर्नु, धेरै धेरै कुराले रुवाउँछ मलाई।
भनेपछि अब यस्तो मिठो स्वर छ, कति सङ्गीत सिक्ने सोचमा हुनुहुन्न?
सोचमा छु, अलमलमै छु, सोचमा छु भन्दा पनि सिकौँ। एक वर्ष त मैले सिकेँ पनि, सिकेँ मैले, फेरि 2 वर्ष ग्यापिङ।
ए सङ्गीत पनि सिक्नुभयो?
मैले कहिले अहिले 2 वर्षसम्म मैले प्र्याक्टिस नै गरेको छैन क्या एक दिन पनि। म यत्तिकै दाइले हिजो भन्नुभएको थियो अलिकति प्र्याक्टिस गरेर आऊ भनेर, म त अह त्यत्तिकै उठेर आऊ। आज पनि बिहान उता भैँसीपाटी पुगेर बाघ।
के काम गर्नुहुन्छ कि तपाईँ पनि?
अहिले त गर्दैन, अहिले इक्जाम, अब इक्जाम आइरह, अब इपिएस बाहिर जाने सोच छ।
के को इक्जाम दिँदै हुनुहुन्छ? इपिएस। भनेपछि बाहिर जाने सोचमा हुनुहुन्छ कोरियातिर होइन त?
हजुर हजुर
भनेपछि कोरिया जाने होइन, पछि आएर फेरि यही क्षेत्रतिर लाग्ने सोचमा हुनुहुन्छ होला पक्कै पनि।
एकदम एकदम हजुर, अलिकति पैसा कमाउने, आफूलाई पुगोस् थोरै, अनि
भनेपछि सबथोक पैसा रहेछ होइन त?
एकदम सबथोक।
र फेरि एउटा गीत गाइदिनुहोस् न।
नबिझने गरी आँखैमा बसी करौते बनी रेड्दा रहेछन्, नबिझने गरी आँखैमा बसी करौते बनी रेड्दा रहेछन्, सुखमा हुन्छन् आफन्त सबै, दुःखमा साथ छोड्दा रहेछन्। यो दुनियाँको रीति नै यस्तो, बलेको आगो ताप्दा रहेछन्। सोच दुखीलाई कहिले काहीँ फुल्दा रहेछन् देउता पनि। भन्दथे जसले मलाई भाग्यमा नि दिएनन् पहिला दुई पाइला पनि, मलाई यो जिन्दगीले चोट दियो गनी गनी, मलाई यो जिन्दगीले चोट दियो गनी गनी, कहिले चोट दियो आफ्नो भनी, कहिले चोट दियो पराई बनी, मलाई यो जिन्दगीले चोट दियो गनी गनी।
निकै मिठो गीत गाउनुभयो। आफन्तबाट चाहिँ कतिको सपोर्ट पाउनुभयो, साथ पाउनुभयो?
आफन्तबाट त मैले सपोर्ट नै पाएन जस्तो लाग्छ।
आफन्तहरू हुनुहुन्छ होला नि त?
हुनुहुन्छ आफन्त, नामको मात्रै आफन्त।
केही पनि गर्नु भएन आफन्तहरूले पनि? त्यस्तो दुःख पीडा पर्दा पनि हेर्नु भएन?
हेर्नुभयो, तर पनि हेर्नुभयो भनौँ।
हेर्नुभयो भनौँ होइन?
दुःखमा आफूले नै हो जे गरे पनि गर्ने, सुखमा त सबै छ, आफन्त छ, बाहिरको छ, त्यही हो।
सुखमा होइन, दुःखमा होइन, तर सुखमा छ होइन त आफन्तीहरू।
हजुर, सुखमै चाहिँ छ। हजुर हजुर एकदम।
र मिठो गीत गाउनु नै रहेछ होइन। अब हामी अन्तिम अन्तिमतिर पनि छौँ होइन। आधुनिक मात्रै होइन, तपाईँले लोकगीत पनि एकदम मिठो गीत मिठो गाउनु हुँदो रहेछ। एउटा लोकगीत गाउनुहुन्छ कुनै?
हस्, म विष्णु माझीको गाउँछु है। हिजो कसम मान्दिन घिन भन्यौ है, घिन भन्यौ, आज मलाई चरित्रहीन भन्यौ, मेरो अभाव कसैले मेट्न नसकुन्, तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि, सास त के लास पनि भेट्न नसकुन्, तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि, सास त के लास पनि भेट्न नसकुन्।
निकै मिठो गीत गाउनुभयो। के छ अब तपाईँले मनपर्ने कलाकार को?
मलाई मनपर्ने प्रमोद खरेल, अन्जु पन्त, अरुणा लामा।
अरुण लामा निकै मनपर्छ होइन त?
हजुर, मेलिना राई। हजुर एकदमै।
र अब जाँदा जाँदै अन्तिममा तपाईँलाई मनपर्ने कलाकारको एउटा गीत सुनाइदिनुहोस्, आफैलाई पनि मनपर्ने होइन, गाउन आनन्द लाग्ने खालको त्यस्तो खालको गीत सुनाउनुहोस्, त्यसपछि हामी बिदा हुन्छौँ।
हिन्दीको पनि गाउनु मिल्छ? तिमीले भुल्न सके पनि मैले भुल्न सकिन भो, भमरा झैँ छानी छानी फुलमा डुल्न सकिन भो, भमरा झैँ छानी छानी फुलमा डुल्न सकिन भो, आधी भेरी जस्तै आए मनको बह ढाली गयो, ओ आधी भेरी जस्तै आए मनको बह ढाली गयो, आँसु भेलमा बग्दै थिए छेउमा बसी हेरिरह्यो, आँसु भेलमा बग्दै थिए छेउमा बसी हेरिरह्यो, खेल जस्तै यो जिन्दगी खेलमा तिम्रै जित भयो, आँसु सधैँ मेरो भागमा आँसु मेरो मित भयो, आँसु सधैँ मेरो भागमा आँसु मेरो मित भयो। प्रमोद खरेलको गाउँछ है, ट्राई गर्छु, नआए पनि अलिकति।
ओके, गाउनुहोस्।
सासले होइन म त तिम्रो आसले बाँचेको, आफै हेर मेरो ओठमा तिमी हाँसेको, मेरो सेरो पत्या घाँस हिउँद लाग्या ओइलाई छाला, मेरा फेर्न्या सास तुई बिना कसरी रौला, मेरा फेर्न्या सास तुई बिना कसरी रौला। धन्यवाद।
निकै मिठो गीत गाउनुभयो। यतिन्जेल तपाईँको यो अन्तर्वार्ता हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
के भन्नु, यो भिडियो हेरिदिनु भएकोमा एकदमै धन्यवाद भन्न चाहन्छु। यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट।
बहिनीले भनिसक्नुभयो उहाँको आवाज कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला। उहाँको आवाजलाई सेयर गरेर देशभर पुर्याइदिनु होला, होइन त? सबैजनाले सपोर्ट गरिदिनु होला र हाम्रो मिडियामा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला भन्दै क्यामेराम्यानमा साथ दिने साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजले भने हामी दुवैजना बिदा हुन्छौँ। नमस्ते।